नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको बारेमा चर्चा गर्नेछु र उपनिर्वाचनको बारेमा चर्चा गर्नेछु र वर्तमान सरकारलाई प्रमुख प्रतिपक्षी दलले कसरी हेरिरहेको छ, उसको कार्यशैलीलाई कसरी हेरिरहेको छ, यस विषयमा चर्चा गर्नेछु। र माओवादी केन्द्र जसरी जुन उद्घोषका साथ 10 वर्षे जनयुद्ध गर्दै जुन उद्देश्य प्राप्तिका लागि सत्तामा पुग्यो र सत्तामा पुगिसकेपछि ती उद्देश्यहरू प्राप्ति भएनन् र अहिले सडक आन्दोलनको कुरा गरिरहेको छ। 10 वर्षे सशस्त्र द्वन्द्व गरेको माओवादीले जुन एजेन्डाहरू उठायो त्यो केही स्थापित गरेका छौँ त भन्छ, तर अहिलेको परिवेशमा युद्धबाट नभएको चिज सडक आन्दोलनबाट के सफल होला त? आज म यिनै पेरिफेरी र प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा र सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बागमती प्रदेश प्रमुख सचेतक नेता केन्द्रीय सदस्य रत्‍नप्रसाद ढकाल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर ठिक छ।
अब म तपाईँलाई सरकारबाट सुरु गर्छु।
हजुर
प्रमुख प्रतिपक्षको तपाईँ नेता, सरकार गठन भएको 4 महिना पुग्यो।
हजुर।
यो 4 महिनाको अवधिको यो सरकारको समयलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
पहिलो कुरो चाहिँ सरकारले आफ्नो 100 दिन जो हनुमान पिरियड पनि भनिन्छ त्यो व्यतीत गरेर 4 महिना पुरा गर्दैछ। यो बिचमा नेपालमा जुन प्रकारको अवस्था हामीले सिर्जना अथवा देखिराखेका छौँ, खास गरी एउटा आर्थिक वर्षको बजेट पास भइसकेपछि, नीति कार्यक्रम पास भइसकेपछि त्यसपछि हामी नेपालको यो मौसम अनुसार पनि वर्षायाम सकेर दसैँ तिहार चाडपर्व मान्ने जो प्रक्रियामा गइराखेका थियौँ, त्यो बेला यत्रो चाहिँ अविरल वर्षाका कारणले एउटा विपत्तिको हामीले सामना गर्नु पर्यो, भोग्नु पर्यो। र अहिले पनि तपाईँको चाहिँ देशमा धेरै प्रकारका जल्दाबल्दा समस्याहरू छन्, जो हिजोको सरकारले ती समस्याहरू खास गरी जनताका पक्षमा समाधान गर्दै पनि अगाडि बढिराखेको थियो। अब अहिले चाहिँ हामीलाई के भइराखेको छ भन्दाखेरि चाहिँ के नेपालमा सरकार छ, प्रदेशहरूमा सरकार छन् भन्ने चाहिँ आम रूपमा एउटा प्रश्न खडा भइराखेको छ। सरकार भए त सरकारको अनुभूति, सरकार भनेको त अभिभावक हो, सरकार छ भन्ने जनताले त्यो प्रकारको एउटा वातावरण अथवा त्यो प्रकारको अनुभूति त गर्न पाउनु पऱ्यो नि। त्यसकारण चाहिँ अहिले चाहिँ अब एक दुई थान मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, तर मलाई सरकार छ जस्तो लागिरहेको छैन, त्यो अनुभूति मलाई भएको छैन।
तर
उहाँहरूका गतिविधि क्रियाकलाप शून्य छन्।
वर्तमान सरकारले त 100 दिनमा सरकारले उद्घोष गरेका 70% कामहरू त हामीले सम्पन्न गरेका छौँ भनेर दावी गर्नुभयो त प्रधानमन्त्रीले।
मलाई लाग्छ उहाँले कम भन्नुभयो, 70% एकदमै कम भयो। उहाँहरू त 100% सफल हुनुहुन्छ नि। त्यो भनेको के भने सरकार बनाउने हो, देशमा सरकार बनाउने, देशका ठुला राजनीतिक दलहरू पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनु, उहाँहरू सफल हुनुभयो। उहाँहरूले त्यही सरकार, उहाँहरू त मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सरकार बनाइरहनु भएको छ। उहाँहरूलाई काम गर्नु छैन, जनताको पक्षमा जनतालाई सेवा दिनु छैन हो। त्यसकारण चाहिँ म भन्छु उहाँहरूको जो जुन उद्देश्यका साथ उहाँहरूले भनेर एउटा सात बुँदे सहमति भनेर नै जो बाहिर आएको थियो नि, उहाँहरूको दुईवटा उद्देश्य, एउटा सरकार गठन गर्ने ठुला दलहरू मिलेर, अर्को अहिलेको जो सुशासनको पक्षमा जुन प्रकारको एउटा प्रकारले देशले एउटा नेतृत्व गरिराखेको थियो, वर्षौँदेखिका जनतालाई ठगेर विभिन्न ढङ्गले चाहिँ अर्थतन्त्रलाई ध्वस्त पार्ने प्रकारले जो देश सोच्नेहरूलाई का विरुद्ध एउटा प्रकारले भ्रष्टाचारका विरुद्ध जुन प्रकारको अभियानै चलाइराखेको थियो, त्यसलाई अहिले सामसुम ढाकछोप गर्ने र पुराना तपाईँका फाइलहरू बन्द गर्ने र तपाईँको चाहिँ अब आफ्ना नेता कार्यकर्तालाई जोगाउने, सरकार टिकाउने, त्यसमा त उहाँहरू सफल हुनुहुन्छ। किन उहाँहरूलाई 70%
भनेको पूर्वाग्रह तरिकाले गएको छ भन्ने हो तपाईँहरूले?
पूर्वाग्रह होइन, यो सरकार त के किन गठन भयो, यो सरकार कसरी बन्यो, यो सबै पृष्ठभूमि
तपाईँहरूले अति नै सतायो रे, त्यही भएर बन्या रे।
आम रूपमा नेपाली जनताले राम्रोसँग बुझेका छन् यो सरकार के का निम्ति बन्यो हो। किनभने अहिलेको सत्ता घटक दल नेकपा एमाले सरकारमै थियो हो, त्यति बेला सरकारमा का दलका बिचमा कुनै खटपट थिएन हो। 81 के हो त भन्दा उहाँ अब प्रधानमन्त्री हुने पालो उहाँको करिब करिब आइसकेको थियो, अब यही वर्षभित्र उहाँ प्रधानमन्त्री हुँदै थियो त्यही समीकरणबाट हो, उहाँ आफै प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्थ्यो। न किन तोड्नु पर्यो त भन्दा, किन तोड्नु पर्यो भने जुन प्रकारले देशले एउटा चाहिँ नेतृत्व गरिराखेको थियो सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, विकास र समृद्धिको पक्षमा, त्यसलाई अवरोध गर्नको निम्ति यो गठबन्धन बनायो। अनि यो गठबन्धनको काम के हो त भन्दा त्यसलाई रोक्ने हो, उहाँहरूलाई काम गर्नु छैन, यथावस्थामा बस्ने हो, सकिन्छ भने पक्षगमनको दिशातिर अझ संविधान संशोधन भन्नुहुन्थ्यो उहाँहरू, त्यो भने अझ पछाडि फर्काउने दिशामा तल्लीन यो सरकार भएको हुनाले उहाँहरूको मूल्याङ्कनमा यो सरकार सफल, जनताको मूल्याङ्कनमा 100% असफल सरकार।
भनेको प्रतिपक्षको मूल्याङ्कनमा
प्रतिपक्षको होइन, प्रतिपक्षको मात्रै होइन, तपाईँले आम रूपमा, तपाईँ सञ्चार जगतको पनि म कुरा गर्न चाहन्छु र आम रूपमा म भन्न चाहन्छु कि अहिलेको सरकारलाई नम्बर दिनु पर्यो भने यो सरकारलाई उल्टोपट्टिबाट सुल्टोपट्टिबाट कसले नम्बर दिन्छ तपाईँ भन्नु न।
उहाँहरूले त के भन्नुहुन्छ पर्खनुहोस्।
किनभने यो दुनियाँमा नभएको, लोकतन्त्रमा नभएको होइन परिपाटी उहाँहरूले बसाल्नुभयो र सरकार गठन गर्नुभएको छ। अनि गर्नु चाहिँ के भयो त? ल गर्नु पऱ्यो नि त, 1 2 3 तपाईँ भन्नु 70% काममा के गर्नुभयो उहाँहरूले, देखाउनु मलाई।
सुशासनमा अगाडि बढिराख्नु भएको छ।
के सुशासनमा अगाडि बढ्नु भएका अनि कहाँ पुग्यो त? ल भन्नु त, म भन्दैछु,
पर्खनु न, प्रचण्ड नेतृत्वको सरकारले गठबन्धन
म भन्छु भुटानी शरणार्थी काण्ड अन्तिम चरणमा थियो, त्यसको जरोमा पुग्न खोज्दै थियो, कहाँ पुग्यो छानबिन? लगायतका काण्डहरू जति बेलाको सरकारले अगाडि बढाइराखेको थियो ती छानबिनहरू अहिले कहाँ पुगे? अहिले त राजनीतिक प्रतिशोधतिर हुनुहुन्छ उहाँहरू, छानबिन गर्नेतिर
राजनीतिक प्रतिशोध कहाँनिर देख्नु भएको छ?
केही मान्छेहरू केही नेताहरूलाई थुन्ने अनि त्यसमै तपाईँको जनतालाई भुलभुलाइदिए गर्ने सरकारले होइन, कसरी जोगाउन खोजेको, कसरी सुशासनको पक्षमा काम गर्दाखेरि माओवादी केन्द्रले आफ्नै नेताहरूलाई पनि जेल हालेको छ, कसरी जोगाउँछ?
तपाईँहरूले जोगाउन खोज्नु भएको थियो सरकार टिकाउनलाई, उहाँहरूले समात दिनुभयो, उहाँहरू त त्यही भन्नुहुन्छ त।
त्यसकारण यो जोगाउने र बचाउने कुरै होइन नि। सहकारीभित्र देखिएका तमाम समस्याहरूको हल गर्नुपर्छ र यसको उजागर कसले गरे? माओवादी केन्द्रको सरकारको पालामा भएको हो। अनि त्यो तपाईँले भनेको 70% सहकारीको नेतृत्व चाहिँ नेपालमा कुन राजनीतिक दलसँग समर्थित मान्छेहरूले गर्छन् त्यो चाहिँ सोध्नु न उहाँहरूलाई बोलाएर एकचोटि। सहकारी भनेको को हो, कसले नेतृत्व गर्छ, किन यस्तो बदमासी भयो, सबभन्दा धेरै चाहिँ यो सहकारी डुबाउनुमा को पर्छ, कसले नेतृत्व गरिरहेछ, त्यो पनि कोही न कोही राजनीतिक दलसँग त आबद्ध हुन्छ नि।
यहाँ त कुनै एउटा राजनीतिक दलको समर्थन भएन भने प्रचण्ड नेतृत्वको सरकार ढल्छ भनेर प्रचण्डले तात्कालीन समयमा आफ्नो सरकार जोगाउनको लागि तात्कालीन अहिले जुन हिरासतमा हुनुहुन्छ रासोपा सभापतिको गल्ती कमजोरी ढाकछोप गरेर अनि तपाईँहरूले सरकार जोगाउनु भएको थियो अरे, यो सरकार त्यसरी बनेको अरे, अहिले पनि यो सरकारले त्यस्तै गरोस् भन्ने तपाईँहरूको चाहना हो भनेर बाहिर चर्चा छ त।
ठिक्क तपाईँले के प्रश्न गर्नु भने त्यसको ठिक विपरीत कुरा हो। विपरीत कुरा के हो भने यो सहकारीका जो तमाम समस्याहरू छन् नि, सहकारीका त्यो समस्याहरूको समाधान गर्ने र दोषीलाई कारवाही गर्ने प्रक्रियामा यो सरकार अगाडि बढाएको थियो। अब अहिले आएर के हो त भन्दा केन्द्रित कहाँ छ त भन्दा रवि लामिछानेप्रति मात्रै छ। हाम्रो भनाइ के छ भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा मात्रै उसलाई कारवाही गरिनु हुँदैन। उसले गरेका गल्ती कमजोरी हामी ढाकछोप गर्नु छैन, त्यो उसको सजाय उहाँले भोग्नुपर्छ। उहाँले कमजोरी गरेका कुरा, उहाँहरूले चाहिँ जो सहकारीका अपचलन भएर भनेको छ होइन, संसदीय समिति नै बन्यो, त्यो समितिका प्रतिवेदन होला नि, त्यो आधारमा उहाँहरूको के छ त्यो छानबिन गर्दा हुन्छ। तर कुरा के छ त भन्दा त्यति मात्रै हो त केस, खोइ त अरू किन आएन? किन अरू सहकारी ठगहरूलाई पक्रिएन यो सरकारले? किन अनुसन्धान गरिरहेको छैन? किन रोकिरहेको छ? थुप्रै मान्छेहरू छन् नि यहाँ त। त्यसमा हो सरकारले निष्पक्ष भएर छानबिन गर्ने हो भने मेरो र तेरो, यो पार्टीको र त्यो पार्टीको भन्ने होइन नि त। तपाईँले भनेको प्रश्न म भन्छु, यो सरकार रवि लामिछानेलाई पक्रेको जस्तो गरेर जेल हालेको जस्तो गरेर अरू तमाम काण्ड के गरिरहेको छु नि भनेर देखाउनु, तमाम काण्डहरू लुकाउन व्यस्त छ, अभ्यस्त छ। उस एउटा जनतालाई भ्रम छर्नको निम्ति, किन समात्यौँ नि त हामीले, ऊ रविलाई समात्या के त भन्ने, तर अरू चाहिँ काण्डहरूको बारेमा चुपचाप बस्ने, त्यसलाई चाहिँ अझ ढाकछोप गर्ने र तपाईँको ती फाइलहरू बन्द गरिदिने र तपाईँको चाहिँ यो प्रकारले जुन प्रकारको अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको थियो त्यो गर्ने।
भनेको
एक अर्को यो सरकार फेरि के पनि चाहन्छ भन्दा अब रासोपा सहितका प्रतिपक्षी दलहरू मिलेर फेरि अर्को सरकार बन्छ कि भन्ने उहाँहरूलाई डर पनि छ। त्यसकारण त्यहाँका ती पार्टीका नेताहरूलाई पनि त केही न केही त गर्नु पऱ्यो, तर्साउनु पऱ्यो। कि त उहाँहरू अध्यादेश लिएर पार्टी फुटाउने भन्नुहुन्छ, कि त तपाईँको चाहिँ जेल हालेर यता थर्काउनुहुन्छ। मलाई लाग्छ उहाँहरूको पनि राम्रो छानबिन हुन्छ भने त अदालतले केही गर्ला, नत्र भने त्यो सहकारीको पनि निष्पक्ष छानबिन हुन्छ कि हुँदैन? किनभने राजनीतिक प्रतिशोध त राजनीतिक त एक दिन समीकरण मिल्ला, अहिलेको सरकारको जय जयकार गर्दैन त भोलि छुट्न नि सक्छ नि मान्छेहरू। त्यस कारण चाहिँ यो कुरा के हो त भन्दा कुरा त्यो होइन, कुरा एकजनालाई समातेर पक्रियो र सुशासन त्यसले कायम गर्छ भन्ने कुरा होइन कि यहाँ त अरबौँ करोडमा त होइन, अरबमा अब अपचलन भएको छ सहकारीहरूको, ती काण्डहरू कहाँ पुगे? ल त मलाई देखाउनुहोस् कुन कुन काण्डमा छानबिन भइरहेछ।
त्यही सहकारी काण्डमा कतिपय मुछिएका नेताहरूलाई सिआइबीमा बोलाएर अनि के अरे चाहिँ तपाईँको अनुसन्धान गरे उहाँहरूले चाहिँ आफ्नो स्पष्टीकरण दिँदा हुँदो रहेछ। त्यही प्रक्रिया चाहिँ एउटा पार्टीको सभापति अनि त्यसपछि गएर चाहिँ गृहमन्त्री भइसक्यो मान्छे, उसलाई पनि त दोषी हो कि होइन भनेर अनुसन्धान, दोषी भयो त तपाईँको अदालतले त तपाईँको जो मुद्दा दायर गरेर उसलाई त जेल हाल्न सकिन्छ नि। अनुसन्धान गर्ने थुप्रै प्रक्रिया छ, कहिले पोखरा लग्छ, कहिले लुम्बिनी लग्छ, अहिले काठमाडौँ ल्याउँदैछ, के अरे भन्दा तपाईँको चाहिँ यो त राजनीतिक प्रतिशोध हो नि त। त्यस कारण चाहिँ हामीले भनेको त्यो राजनीतिक प्रतिशोधले ठिक गहिराइमा पुग्दैन। त्यसकारण चाहिँ रवि लामिछाने लगायतका जो जसले चाहिँ अपचलन गरेका छन्, सहकारीहरू डुबाएका छन्, तिनलाई राम्रो अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ। तर विशुद्ध रवि लामिछानेलाई मात्रै पक्रेर अरू काण्डहरू ढाकछोप गर्नु भएन भन्ने हाम्रो कुरा हो।
अब यो भन्दै गर्दाखेरि तपाईँहरूले पहिला ढाकछोप गर्नुभयो रे, रविलाई बचाउनु भयो रे,
म तपाईँलाई यहीँ नै है, यो सहकारीको छानबिन गर्ने प्रक्रिया र यसको अनुसन्धान प्रक्रिया कुन सरकारको पालामा बने होइन?
प्रचण्ड नेतृत्वको सरकारको पालामा
अनि कसरी ढाकछोप गर्यो? ढाकछोप गर्ने त त्यति बेलै सहकारीको त फाइलै खोल्दैन थियो, अनुसन्धान त्यतिखेर सोचिँदै सोचिँदैन थियो।
प्रधानमन्त्रीले त सिधै रवि दोषी छैन भन्दै हिँडिराख्नु भएको थियो त तत्कालीन समयमा, होइन र?
रवि दोषी छ या छैन प्रधानमन्त्रीले भन्ने कुरा होइन नि।
भन्नुभयो त त्यो बेला, भन्नुभएको होइन?
रवि दोषी छ या छैन भन्ने कुरा चाहिँ अनुसन्धानले पुष्टि गर्छ भने हो।
अहिले यो सरकार आएपछि त रवि दोषी रहेछ, समितिले कारवाही छानबिनको सिफारिस गर, तिमी कारवाहीको सिफारिस, संसदीय छानबिन समिति
दोषी छैन भने कुन समितिले? संसदीय छानबिन समितिका सदस्यहरूलाई ल्याएर बोलाउनु न, उहाँहरूले के प्रतिवेदन दिनुभएको छ? उहाँहरू चाहिँ त्यसलाई दुइटै अनुसन्धान गर्न पनि मिल्ने टाइपको, अनुसन्धान नगरे पनि हुने टाइपको प्रतिवेदन बुझाए होइन। रवि लामिछानेले आफै सम्म र प्रत्यक्ष रूपमा यो सहकारीबाट यति अपचलन गरे हो, त्यस कारण दोषी छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेर त प्रतिवेदनले कहाँ भन्यो त?
त्यो त भनेन, त्यो त भनेन।
अनि के हो, अनि के गर्यो त?
तर भन्यो के भन्दाखेरि सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा आएर उसले अपचलन गर्यो एमडीको नाताले।
त्यो कुरा गर्नको निम्ति त्यत्रो छानबिन समिति बनाइरहनु पर्थ्यो। त्यो त जनताले भनिरहेको थिए, सहकारी पीडितहरूले भनिरहेको थिए, गोर्खा मिडिया त्यो उसले चाहिँ पैसा ल्यायो भन्ने कुरा त सबैलाई थाहा थियो त। त्यत्रो अनुसन्धानको नाटक किन गर्नु पर्थ्यो?
तपाईँहरू त प्रतिपक्ष होइन र?
त्यसकारण त्यो प्रतिवेदन मैले त्यो प्रतिवेदन बनाउँदाखेरि नै के हुन्छ भन्दा राजनीतिक सौदाबाजी भयो। अनि अहिले पनि सहकारीको नाममा रवि लामिछानेलाई घुमाएर अनि त्यो अरू काण्डहरू ढाकछोप गर्ने र आफ्ना नेता कार्यकर्ताहरू जोगाउने काममा यो सरकार छ। सहकारीहरूको निष्पक्ष छानबिन नहुने भयो। सहकारी पीडितहरू हजारौँ छन्, जनताको पसिना पसिना थोपा थोपाबाट त्यहाँ सञ्चित भएको त्यो रकम हो, अपचलन गर्ने यहाँ सयौँ छन्, खोइ तिनको अनुसन्धान गर्नु पर्दैन सरकारले?
दुई ठुला दल, संसदका दुई ठुला दल सरकारमा छन्, पर्खनुहोस्, सरकारमा छन्, तपाईँहरू प्रतिपक्ष, माओवादी केन्द्र, अहिले रासोपा पनि प्रतिपक्ष।
दुई ठुला दल,
तपाईँहरू त कमजोर हुनुभयो, निरीह रहेछ तपाईँहरू है।
अब त्यो चाहिँ केही समयपछि जनताले आफै बुझाउनेछन्। किनभने म तपाईँलाई भन्छु, दुईटा ठुला दल मिलेर झन्डै दुई तिहाईको नजिकको यो सरकार
दुई तिहाईभन्दा बढी भन्नुहोस् न समर्थन प्राप्त।
होइन, दुई तिहाई प्राप्त गर्दाखेरि दुई तिहाईभन्दा बढी हो को यो सरकार तपाईँको चाहिँ अहिले केमा डराइराखेको छ भन्दा तपाईँको भाषामा, मेरो भाषामा त होइन, किनभने अहिले हामी हाम्रो भाषा भने हामी सशक्त प्रतिपक्षको भूमिकामा छौँ। माओवादी केन्द्रले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र विकास निर्माण समृद्धिको पक्षमा जुन प्रकारले अहिले बाढी पीडितको यो राहत उद्धार पुनर्निर्माण लगायतका पक्षमा जुन आवाज उठाइराखेको छ र जुन प्रकारले सडकमा भूमिका खेलिराखेको छ, यो एउटा सशक्त रचनात्मक पनि र एउटा प्रतिपक्षको हामीले भूमिका निर्वाह गरिरहेका छौँ र नेपालमा पनि प्रतिपक्षी दलहरू रहेछन् है भन्ने वातावरण सिर्जना भएको छ। नत्र भने उहाँहरूको कुरा त के भने उहाँहरू त दुई दलमा पुर्याउने, यहाँ त प्रतिपक्ष नै छैन, अरू दल नै छैन, उहाँहरूले देख्न छोड्नुभयो। अब के छ त भन्दा काङ्ग्रेस र एमाले मात्रै छ, उहाँहरूलाई थाहा छैन यो देशमा अरू पार्टीहरू पनि छन्, प्रतिपक्ष पनि छ भन्ने कुरा थाहा छैन। बल्ल जनताले चाहिँ ए जनताको आवाज उठाउने यहाँ प्रतिपक्षी दल पनि रहेछ है, जनताको पक्षमा बोल्ने माओवादी केन्द्र पनि रहेछ है भन्ने जनताले महसुस गरिरहेका छन्। त्यसकारण चाहिँ उहाँहरू शक्तिशाली हो या होइन भन्ने कुरा त भोलिका दिनमा जनताले फैसला गर्लान्। तर म के भन्छु भन्दा यही कमजोर प्रतिपक्षीसित पनि यो सरकार त डराइरहेको छ, किनभने दिन गन्ती गरिरहेछ। अहिलेको प्रधानमन्त्रीजीले के भन्नुहुन्छ, अब भावी प्रधानमन्त्रीको यति दिन बाँकी छ त्यो भने के हो भने डरले हो। अनि तपाईँको चाहिँ सरकार जुन प्रकारले सन्तुलित कायम गरेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने थियो, जुन प्रकारले एउटा देशको नेतृत्व यति ठुलो जनतामा तपाईँले निराशा छ, त्यो निराशा भइसकेपछि त एउटा प्रकारले हामी प्रतिपक्षमा भए पनि एउटा हामीले पनि सपोर्ट गर्न सक्ने कुरा देशका ठुला राजनीतिक शक्तिहरू मिल्या हो नि त। अहिले उहाँहरूले गरे भयो नि त, जनताको मन जिते भयो, सुशासनको पक्षमा काम गरे भयो हो, समृद्धिको पक्षमा काम गरे भयो, जनता त बिस्तारै जनताले उहाँहरूलाई चाहिँ मन पराए भयो नि त। त्यो त राम्रै कुरा हो नि, किन निराशा बढाउने, देशमा किन अस्थिरताको सिर्जना गर्ने? देश त पुरै एउटा प्रकारले भन्यो भने पुरै तपाईँको चाहिँ यति धेरै चाहिँ तपाईँको युवाहरूमा है राजनीतिक र राजनीतिक नेताहरूप्रति वितृष्णा बढाएको छ होइन, त्यसै कारणले नै विदेशी क्रम बढाएको छ हो, यत्रो चाहिँ बेरोजगारको स्थिति छ। यो कुरा त अब कन्ट्रोल गऱ्यो त ठुला दल मिलेको छ त, राजनीतिक स्थायित्व कायम भएछ, गरायो त उहाँहरूले। राम्रो गर्नुभयो भने त हिजो पनि म तपाईँलाई पछाडि फर्काउन चाहन्छु, हिजो पनि तपाईँको उहाँहरूले राम्रो गर्नुभएको थियो। 46 सालको राजनीतिक परिवर्तन यिनै दुईवटा दल त आलो पालो सरकार चलाइरहेका थिए। उहाँहरूले राम्रो गर्नुभएको थियो भने त 52 सालकोमा थोरैबाट सुरु गरेको जनयुद्ध त्यत्रो 10 वर्षमा त्यति माथि त उठ्दैन थियो। अब उहाँहरूले गर्ने अहिले कुकर्मका कारणले तपाईँले भनेको प्रतिपक्ष भोलिको सरकारको नेतृत्वकर्ता हो कि नेपालको राजनीति त्यसरी अगाडि बढिरहेछ।
तपाईँले यो भन्दै पर्खनुहोस् न, तपाईँहरूले आफूलाई मपाई भन्दै गर्दाखेरि 2079 पछि एमालेसँग तपाईँहरूले दुईचोटिसम्म सरकार बनाउनु भयो होइन, दुईपटक त्यो पनि नेतृत्व गरेर चलाउनु भयो सरकार। केही सार्थकता नदिने, केही परिणाम ननिकाल्ने, अनि त्यसपछि अवसर पाउँदा काम नगर्ने, प्रतिपक्षमा बस्दाखेरि चाहिँ उफ्रिने माओवादी किन भनेर प्रश्न छ।
यो अहिलेको यो प्रश्न अहिलेको प्रधानमन्त्रीले मात्रै गर्नुभयो होला, अरूले गरेको छैन। म तपाईँलाई भन्छु यो प्रश्न कसले गर्छ त भन्नु अहिलेको प्रधानमन्त्रीज्यूले त, किनभने उहाँ त बोल्न अभ्यस्त हुनुहुन्छ, उहाँलाई काम गर्नु छैन, बोले हुन्छ हो। त्यस कारण म तपाईँलाई भन्छु, तपाईँले भनेको कुरामा केन्द्रित भएर कुरा गर्दा के हो त, जुन प्रकारले एउटा प्रकारको समीकरण बन्यो, ठुला दल सरकारमा सहभागी भएर सानो दलले सरकारको नेतृत्व गरेर अगाडि बढ्दा पनि जति काम भएको थियो त्यति काम मैले अहिले भर्खर अहिलेको प्रश्नमा तपाईँलाई भनेको थिएँ, त्यति काम अहिलेको दुई तिहाईको सरकारले गरेर देखायो भयो नि त। हामीले त चुनौती गरिरहेका छौँ त, चुनौती दिइरहेका छौँ। त्यस कारण चाहिँ के भएन त्यति बेला, बरु म तपाईँले त्यो प्रश्न के भएन, विकासको गतिले अगाडि तीव्रतामा त्यो तथ्याङ्क तपाईँले हेर्नुहोस् हो। त्यसकारण चाहिँ त्यसको गतिको त्यसको स्पिड के थियो विकासको, त्यो हामीले हेर्ने हो हो। अर्थतन्त्रमा त्यसको चाहिँ चलायमान गति कस्तो थियो, किनभने अहिलेको भन्दा अझ सङ्कटको अवस्था थियो विश्व चाहिँ अर्थतन्त्रमा पनि त्यसको प्रभाव नेपालमा पनि परिरहेको थियो। त्यो अवस्थाबाट देशले कसरी अगाडि नेतृत्व गरेर जान सक्यो हो। अनि त्यत्रो सङ्कटको बिचमा पनि तपाईँको चाहिँ खास गरी चाहिँ सामाजिक न्यायको क्षेत्रमा जनतालाई त्यो मिटर ब्याज पीडित लगायतका त्यस्ता कुराहरूमा जनतालाई जुन प्रकारले ए सरकार छ है भन्ने अनुभूति पनि दिएको थियो हो। र एउटा प्रकारले विकासको गति पनि हो तिनै तहका सरकार पनि एउटा रफ्तारमा जो गइरहेको थियो नि, अहिले कहाँ छ त? अनि हिजो के थियो आज के थियो, तुलना त त्यहाँ गर्ने हो नि त। विकासको गतिलाई हेर्नु पऱ्यो, अर्थतन्त्रको गतिलाई हेर्नु पऱ्यो हो, सुशासनको अवस्था हेर्नु पऱ्यो, जनताका आवाज अथवा जनताका जनजीविकाका समस्याहरूलाई त्यो सरकारले कसरी हेरिराखेको थियो त्यो हेर्नु पऱ्यो। के आधारमा मूल्याङ्कन गर्ने हो? मूल्याङ्कन बलियो भयो भनेपछि त त्यत्तिकै राम्रो छ भन्ने परिपाटीले त मूल्याङ्कन हुँदैन होला। त्यसकारण चाहिँ हिजो म भन्छु कमजोर गठबन्धन तर शक्तिशाली कामहरू भयो। हिजो नसोचेको कुर्सीको कुनै प्रवाह नगरिकन जो सरकारले आफ्ना देशका पक्षमा राष्ट्रको पक्षमा हो जुन प्रकारले पहल कदमी लियो त्यो त इतिहासमा त्यति काम त कुन चाहिँ सरकारले कहिले भयो, बरु चाहिँ 46 सालपछि अहिलेसम्म देखाउनुहोस्, पञ्चायतको त कुरै नगरौँ, त्यति काम कहिले भयो ल मलाई देखाउनुहोस्।
त्यसो भए तपाईँहरूले गर्न खोज्नुभयो तर सकिने अवस्था भएन, टुङ्ग्याउन पर्खनुहोस् न, दिएनन् भन्ने पनि आरोप आयो।
हो होइन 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 हो त्यही
पर्खनुहोस् है, सार्थकता किन नपाएको हो त? त्यसो भए तपाईँहरूले गर्न खोजेको भन्नुहुन्छ, अहिले सत्तामा हामीले धेरै गरेका थियौँ भनेर भन्नुहुन्छ, प्रतिपक्षमा आएपछि यो सरकारले केही गरेन भनेर उफ्रिनुहुन्छ सडकमा।
सार्थकता
चाहे मैले माओवादीको मात्रै कुरा गरेको होइन, यहाँ दोषी को छ त्यसो भए? माओवादी दोषी हो, या एमाले दोषी हो, या कङ्ग्रेस दोषी हो कि अरू दलहरू दोषी हुन्?
म तपाईँलाई भन्छु, यहाँ तपाईँको चाहिँ सार्थकताको कुरा छ नि, जुन प्रकारले काम भइराखेको थियो नि, हाम्रो एउटा परिपाटी के छ त भन्दाखेरि चाहिँ केही नभए पनि गरेन भन्ने, गरे पनि गरेन भन्ने, म एउटा त्यो चाहिँ मानसिकता छ। के हो आम रूपमा जनतालाई जुन राजनीतिक परिवर्तन भएको थियो त्यो राजनीतिक परिवर्तन सँगसँगै जनताको जीवनस्तर बदल्ने काम अथवा हामीले खास गरी रोजगारीको क्षेत्रमा जुन प्रकारले देशले नेतृत्व गर्नुपर्ने थियो त्यो गर्न नसक्दा के हो भने जनतामा युवाहरूमा खास गरी एउटा प्रतिपक्षीय सरकारकोमा जहिले पनि प्रतिपक्षीय भावना जागृत भएको छ हो। यो मनोविज्ञान हामीलाई बुझ्नुपर्दछ। त्यसका बावजुद पनि जुन प्रकारले एउटा कमजोर गठबन्धनबाट पनि जुन प्रकारले इतिहासको एउटा कालखण्डमा प्रचण्ड नेतृत्वको सरकारले जुन प्रकारले जुन पहल कदमी लिएर कामहरू गर्यो त्यो म भन्छु 46 सालपछि कुन चाहिँ सरकारले गर्यो भनेर म प्रश्न गर्न चाहन्छु। एक अर्को कुरा चाहिँ हामी अहिले सडकमा आएपछि प्रतिपक्षी भएपछि चाहिँ ठुला कुरा गर्ने, अनि सरकारमा बसेपछि चाहिँ तपाईँको केही पनि नगर्ने भन्ने जो तपाईँको प्रश्न छ नि, म त्यसमा भन्न चाहन्छु। ठिक छ, हामी त प्रतिपक्ष भयौँ, प्रतिपक्षको कुरा भन्दा आवाज उठाउने हो, सत्ता पक्षलाई सचेत गराउने हो, हामीले गराइराखेका छौँ। अब उहाँहरूले गरे भयो नि त, विकासको गतिलाई अगाडि बढायो भयो, अर्थतन्त्रलाई चलायमान बनायो भयो, तपाईँको चाहिँ सबै आफ्ना भागभन्डा गरेर तपाईँको चाहिँ देशका चाहिँ प्रमुख निकायहरूलाई नियुक्ति गर्नेतिर त्यो परिपाटीलाई अन्त्य गरेर गयो भने, न्याय क्षेत्रमै तपाईँको चाहिँ राजनीतिक भागभन्डा बन्द गरे भयो, प्राज्ञिक क्षेत्रमा प्रचण्ड सरकारको नेतृत्वले जुन प्रकारले एउटा प्रकारको त्रिभुवन विश्वविद्यालय लगायतको नेतृत्व छनौट गर्ने प्रक्रिया चलाएको थियो हो, अहिले के छ त भन्दा सबैतिर न्यायालयमा, अख्तियारमा, कर्मचारी तन्त्रमा जुन प्रकारले भागभन्डाको परिपाटी छ नि त्यो कुरालाई अन्त्य गरेर अब नयाँ ढङ्गले सङ्कल्प गरेर होइन देशका युवाहरूलाई आह्वान गरेर यो सरकार अगाडि बढ्यो भयो नि त, कमजोर त अनि प्रतिपक्ष त्यति कमजोर भएर गइहाल्छ नि। उहाँहरूले राम्रो गरेपछि त प्रतिपक्ष नै चाहिएन नि, हामी त अनि सुतेर बसेको, सडकमा आउनै परेन। हो यो सरकारले गरेको छ, हामी पनि यो सरकारले चाहिँ राम्रै गरेको छ है भनौँला नि त्यो बेला। त्यस कारण चाहिँ के हो त भन्दा जो गरिराखेको थियो गर्न नदिएर हातखुट्टा बाँधेर होइन कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढिराखेका थिए होइन, कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय स्तरका चाहिँ तपाईँको सोचहरू, त्यति बेला सरकारले लिएका सङ्कल्पहरू होइन त्यहीँ अवरोध गरेका छ। अर्थतन्त्रमा तपाईँको चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ राजनीतिक भागभन्डा गरेर त्यहीँ तपाईँको चाहिँ तहस नहस बनाएको छ हो। जरा त्यसका जरा जरामा के छ त भन्दा अर्थतन्त्रको अलिकति तपाईँको चलायमान गर्नुपर्ने ठाउँहरूमा मेरो मान्छे भएन भनेर सरकारै ढल्ने खतरा पैदा हुँदो रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यस कारण चाहिँ कहाँ हो त अब मजाले खुला ढङ्गले अब हामी कुनै राजनीतिक आग्रह पूर्वाग्रह चल्दैनौँ।
भनेको यो सरकारको सकारात्मक काम केही पनि देखेको छैन प्रतिपक्षले?
यो सरकारको सकारात्मक काम भनेको के छ त भन्दाखेरि सबै कुरा ढाकछोप गर्ने र चुपचाप बस्ने, अनि त्यसलाई सकारात्मक मान्न सकिन्छ त? उल्टो भएन। यो सरकार किन बन्यो, यो सरकार के का लागि बने, त्यसको जवाफदेही त उहाँहरूले दिनु पऱ्यो नि त। के को लागि बनेको यो सरकार, किन बन्यो?
सुशासनका लागि, न्यायका लागि, विकास समृद्धिका लागि, स्थायित्वका लागि
हो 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 हो, हामीले त्यही भन्यौँ, तर कहाँ भयो त? भएको छैन।
भएको छ त। दुई दलीय संयन्त्र बनेका छन्, पर्खनुहोस् न।
के भयो? त्यो त मैले त्यही भने, मैले तपाईँलाई त्यही भने, उहाँहरू त्यसमा सफल हुनुभयो। के सफल हुनुभयो भने अहिलेको काम गरिराखेको होइन एउटा प्रकारले यो परिवर्तनको नेतृत्व गरेको राजनीतिक पार्टीलाई बाहिर सडकमा पुर्याएर उहाँहरू सरकारमा आउन सफल हुनुभयो। उहाँहरूको सफलता त्यति नै हो, त्योभन्दा उहाँहरूले केही पनि गराउनु।
तर तपाईँहरूले भन्नुभएको छ नि प्रतिपक्ष अहिले सडकमा छ, आन्दोलनमा छ। 10 वर्ष युद्ध गरेर घोषणा गरे अनुसारको उपलब्धि हासिल नगरेको माओवादी केन्द्रले अब सडक आन्दोलन गरेर के पाउला र?
एउटा कुरा म तपाईँलाई भन्छु, 10 वर्ष जनयुद्ध गरेर केही नपाएको भनेर भन्न मिल्दैन। 10 वर्ष जनयुद्धका कारणले अहिलेका दलहरूले गठबन्धन गर्न पाएको हो, यो सरकार चलाउन पाएको, यो सरकार म भन्नु, यो सरकार बनाउन पाएका हुन्, जनताका छोराहरू राष्ट्रपति बनाउन पाएका हुन्, जनताका छोराछोरीहरू राष्ट्रपति बन्न पाएका हुन्, जनताका छोराछोरीहरू न्यायाधीश बन्न पाएका हुन्, जनताका छोराछोरीहरू अहिले प्रदेशका प्रमुख भएका छन्, मुख्यमन्त्री खान पाएका छन्।
घोषणा गरे अनुसारको उपलब्धि नपाएको।
हो, यो सारा परिवर्तन भएको छ के का कारणले? सङ्घीयता कसरी आयो? हो, देशमा चाहिँ यत्रो चाहिँ 200 चाहिँ त्यति बेलाको 37 वर्षभन्दा अहिले त धेरै वर्ष भइसक्यो, त्यति पुरानो राजतन्त्रको अन्त्य कसरी भयो? अनि केही पनि भएन। सारा राजनीतिक परिवर्तन जो भएको छ त्यो नेतृत्वकर्ता त माओवादी हो, भयो हो। अब के छ त भन्दा तपाईँले भनेको अर्को प्रश्नमा अब त्यति बेला नसकेको अब के भन्छ, मैले भन्छु हो यहाँ समीक्षा गर्नुपर्छ। अब हामीले यहाँ समीक्षा गरेनौँ भने हामी कोही पनि नेपालका राजनीतिक शक्तिहरू, त्यो पनि मूलधारका राजनीतिक शक्तिहरू अब देशको नेतृत्व गर्न सक्दैनौँ। त्यो भनेको के हो त भन्दा हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, तर जनताको जीवनस्तर बदल्ने, हामीले विकास मान्नु अर्थतन्त्रको तपाईँको चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्रसहित देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लाने काम हामीले गरेनौँ। हामी राजनीतिमा चाहिँ हामी मिलेर जान सक्ने भयौँ, तर जब विकासको कुरा हुन्छ, जनताको कुरा हुन्छ, हो कम्तीमा पनि हामीले शिक्षा, स्वास्थ्य, रोजगार जो संविधानमा मौलिक हकको रूपमा राखेका छौँ त्यो कुरालाई मात्रै म्यानेज गर्न सक्यो भने त हाम्रो हो शिक्षामा तपाईँको चाहिँ राज्यले व्यवस्था गरेको छ, स्वास्थ्य राज्यले व्यवस्था गरेको छ, हो रोजगार हो, म त्यहीँ जाँदैछु, हो त्यहीँ जाँदैछु।
शिक्षा, स्वास्थ्य, रोजगार, आवास भनेको त नेता र दल तिनका मान्छे।
त्यस कारण रोजगारीको कुरा, ओहो देशमा यत्रो रोजगारी छ, किन हामी विदेश जाने होइन? जसले पनि आफ्नो चाहिँ क्षमता अनुसारको काम पाएकै छ, भन्ने वातावरण भइदिएको भए यो अवस्था अलिकति जनतामा निराशा हुन्थेन हो। अब हामीले कुरा के हो त भन्दा माओवादी केन्द्रको कुरा त्यो सरकारमा भए पनि त्यो प्रतिपक्षमा भए पनि माओवादी केन्द्र पनि चुनावदेखि चुनाव लडेर उही काङ्ग्रेस एमाले जस्तै सरकारदेखि सरकारसम्म मात्रै जाने हो भने यो माओवादी केन्द्र पनि काम छैन। त्यसकारण अब गर्ने के हो त भन्दा हामीले संविधानमा लेखेको समाजवादको जो आधारभूत कुराहरू पुरा गरेर देशमा एउटा आत्मनिर्भर अर्थतन्त्रसहित स्वाधीन एउटा मुलुक बनाउने, यहीँ रोजगारीको सिर्जना गर्ने, राज्यले नै शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने र एउटा प्रकारको त्यो प्रकारको जो प्रकारमा जनताहरू चाहिँ अपहेलित हुनु नपरोस्, त्यो यो देशमा बसेर मैले चाहिँ आफ्नै देशमा बसेर म पसिना बगाउन सक्छु, यो देशको अब विकास गर्न सक्छु, यो देशमा प्रचुर मात्रामा सम्भावनाहरू छन्, हामी हाम्रो देश हामी बनाउन सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि नबढ्ने भने हुँदैन। त्यसकारण चाहिँ हामीले के भन्यौँ भने माओवादी केन्द्र सडकमा किन भन्दा यो पक्षमा अब हामीले रोजगारी यहीँ सिर्जना गर्नु पऱ्यो, विकासको गति हामीले बढाउनु पऱ्यो, अब यतातिर भ्रष्टाचारमा लिप्त हुनु भएन हो। त्यसकारण यो काममा अब हामी लाग्नु पऱ्यो। माओवादी सरकारमा जाँदा पनि के गर्नु पऱ्यो भन्दा यो जुन प्रकारको अर्थतन्त्र के छ त भन्दा हाम्रो अर्थतन्त्र चाहिँ एकदम दलाल आयातित होइन।
पर्खनुहोस् न, तपाईँहरूलाई एउटा आरोप छ, तपाईँ होइन यो सैद्धान्तिक कुरा बोल्दा सजिलो छ, सत्तामा जानुभयो, नेतृत्व कतिपटक गर्नुभयो र सत्तामा कतिपटक जानुभयो, जनता बिर्सनुभयो।
म भन्दैछु,
तपाईँहरू त सर्वहारा वर्गको पार्टी हो क्यारे होइन?
हाम्रो होइन होइन
कल कारखानाहरू बन्द छन्, माओवादी सरकारमा छ, यसभन्दा अगाडि केही बोलेन, अहिले सडकमा आएर रोजगार सिर्जना गर्न पर्यो, मौलिक अधिकार मौलिक हकको सुरक्षा गर्नु पर्यो, हामी अप्ठ्यारोमा छौँ भन्दै गर्दाखेरि अलिकता आफूलाई आफैले ऐनामा हेरिएको छ कि छैन? माओवादीले हेरेको छ कि छैन?
राम्रोसँग हामीले हेरेका छौँ, हामीले राम्रोसँग हेरेका छौँ। म तपाईँलाई के भन्ने, जनताकोमा जाने, जनताका गुनासा सुन्ने र जनताको आवाज बोल्ने क्रममा हामी पढ्नु होइन, प्रतिपक्षमा आएपछि होइन, हामीले आजभन्दा 2 वर्ष अगाडि नै हाम्रो पार्टीको महाधिवेशन गरेर हाम्रो पार्टीले त्यति बेला सार्वजनिक हिसाबले पनि भनेको के छ भन्दा हामीले हाम्रा शहीद परिवारहरू, बेपत्ता परिवारहरू, जनताहरू, गरिबहरू, म सर्वहारा भन्दिनँ अहिले, हामी सर्वहारा कति छौँ नेपालमा, गरिबहरू, किसानहरू, मजदुरहरूका, महिलाहरूका आवाज जो बुलन्द गर्नुपर्ने र त्यहाँ जानुपर्ने हो।
प्रतिपक्षमा आएपछि
माओवादी अलिकति बढी सरकारमा, अलिकति बढी माथि समीकरणमा, अलिकति माथि गठबन्धन भन्ने, यताउता भन्ने, यतातिर बढी केन्द्रित भयो। त्यसकारण हामी जनतातिर फर्कनु पर्यो भनेर हामी त्यति बेलादेखि अहिले जनतातिरै सरकारमा हुँदा पनि तपाईँले देख्नुभयो, सरकारको नेतृत्व गरिँदा पनि हामी जनतातिर फर्कने घर दैलो अभियान हामीले सञ्चालन गऱ्यौँ, जनताको आवाज सुन्ने हो, जनतातिर फर्क, जनतातिर जाऊ, एकचोटि रूपान्तरण हौ भनेर हामीले रूपान्तरण सहितको घर दैलो अभियान सञ्चालन गऱ्यौँ। प्रतिपक्षमा आएर होइन, हामी सरकारमै छँदा पनि हामीले त्यो अभियान सञ्चालन गऱ्यौँ र जनताको वास्तविक समस्या के हो त्यो पहिचान गरेर अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबले माओवादी केन्द्र तल फर्किँदैछ। एक म अर्को कुरा पनि तपाईँलाई भन्दैछु, त्यही कुरा जो कुरा अब एउटा राष्ट्रिय सङ्कल्पसहित देशलाई हामीले यो प्रकारले अहिलेको यथावस्थामा होइन, अब देशलाई हामी यो ढङ्गले समाजवाद, म तपाईँलाई त्यही त भन्छु हो, विश्वास भाषणले हुँदैन,
तपाईहरुलाई कसरी विश्वास गर्ने? विश्वास कसरी गर्ने? पर्खनुस्, कहिले एमालेको बुई चढेको छ, कहिले कङ्ग्रेसको बुई चढेको छ, कहिले कोसँग गएको छ, कहिले कोसँग सहकार्य गरेको छ, तपाईहरुलाई विश्वास कसरी गर्ने भन्नुहोस् न।
होइन, त्यो कुरै होइन। एमालेको हामी बुई चढाए पनि छैन, हामी काङ्ग्रेसको बुई चढाए पनि छैन। एमाले र काङ्ग्रेसहरू माओवादी खोज्दै आएका हुन् र त्यो प्रकारको समीकरण बन्या हो होइन।
अध्यक्षले त्यही भन्नुभएको थियो, तपाईँले पनि त्यही भने हो, भित्री मनले भन्नुहोस् त।
अध्यक्षले होइन, यहाँ तपाईँको चाहिँ समीकरणकै कुरा गर्दा, गठबन्धनकै कुरा गर्दा मैले पनि भन्ने गरेको छु। त्यो के हो भने जस्तो चाहिँ माओवादी केन्द्र गठबन्धन भएको हुनाले मात्रै यो आकारमा आएको हो, माओवादी केन्द्र ओह्रालो लाग्दैछ भन्नेहरूलाई म तपाईँलाई भन्न चाहन्छु, त्यही एमालेलाई सबभन्दा पहिलो दल त्यति बेला बनाउनको निम्ति कसले कसका कारणले त्यो पहिलो दल भयो त भन्दा माओवादीसित गठबन्धन गरेर आफू भएको चाहिँ, आफू अग्लो भएको चाहिँ बुझ्नु पर्दैन। म तपाईँलाई भन्छु चौथ हो भयो हो, उहाँहरूलाई पहिलो दल बनाउने भूमिका चाहिँ बरु हाम्रो, बरु उहाँहरूको चाहिँ भर्याङ भयौँ क्या हामीले त उपयोग गरे होइन नि।
एमाले पर्खनुहोस्, एमालेलाई पहिलो दल बनाउनु भयो, कङ्ग्रेसलाई पहिलो दल तपाईँहरू पहिलो दल बन्न किन सक्नु भएन?
त्यस कारणले मैले भन्छु
अहिले उपयोग नगरेको भए 32 पनि आउँथेन भन्छन्।
बढ्थ्यो, प्रत्यक्षमा केही सिटहरू घट्थ्यो होला नि। हाम्रो के छ त चुनावको जो प्रणाली छ, मिश्रित जो प्रणालीमा हामी गइरहेका छौँ अहिले के हो भने जस्तो म दुईचोटि प्रत्यक्ष निर्वाचित सांसद हो, म दुईचोटि चुनाव लडिसकेँ। अब म दुईचोटि चुनाव लड्दा मैले के गर्छु भन्दा मलाई भोट माग्छु मैले, तर त्यहाँ पार्टीको पनि चुनाव चिन्ह छ र समानुपातिकमा त्यहाँ पनि हाल्नुपर्छ, हामीले बिर्सन्छौँ यो कुरा हो। त्यस कारण चाहिँ हाम्रो समानुपातिको मत जुन दरमा घट्दै गइरहेको छ नि, कारण के हो त गठबन्धन हो। अनि धेरै ठाउँमा के छ त हामीले थोरै सिट पाउँछौँ, धेरै सिट त अर्को पार्टीले हामीले भोट हालिरहनु परेको छ।
64-65 मा पाएको सिट 64-65मा पाएको सिट 79मा आउँदाखेरि 32मा झर्नु भएको छ।
म यहीँ फर्काउँदैछु, म यहीँ होइन,
तपाईँहरूले भन्नुहुन्छ हामीले एमालेलाई ठुलो बनायौँ, हामीले कङ्ग्रेसलाई ठुलो बनायौँ।
त्यहाँ
तपाईँहरू राम्रो भएको भए त तपाईँहरूलाई पनि त ठुलो गराउँथ्यो होला नि त।
64 पछिको केही उतार चढावहरूलाई यहाँहरूले हेर्नुपर्छ। माओवादी किन कमजोर भयो भन्ने कुरा केही बुझ्नुपर्छ। 64 पछिको माओवादी टुटफुट र विभाजनमा गयो, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यो टुटफुट र विभाजनका त्यसका धेरै श्रृङ्खलाहरू छन् र अहिले फेरि ती प्रक्रियाहरू जोडिँदै गइरहेका छन् होइन। माओवादी आन्दोलनभित्र पनि होइन रहेछ, यो चाहिँ परिवर्तनको नेतृत्वकर्ता पनि र भोलि समाजवादी आन्दोलन र क्रान्तिको नेतृत्वकर्ता पनि प्रचण्ड रहेछ भन्ने कर्मीसित एकता र तपाईँको चाहिँ फेरि यही पार्टी मजबुत हुने प्रक्रिया पनि अगाडि बढाएको छ। त्यसकारण चाहिँ हिजोको माओवादी 64को माओवादी के थियो भन्दा त्यो बिचका त्यसका राजनीतिक घटनाक्रमहरू नगरिकन किन 32 सिटमा झऱ्यो भनेर मात्रै हामीले भन्न मिल्दैन।
त्यसो भए
एक म भन्न मिल्दैन एक हो। अर्को कुरा के छ त भन्दाखेरि चाहिँ हामीले, म यो तपाईँलाई त्यहाँ जोड्न खोज्दै थिएँ, हामीले प्रत्यक्षमा के छ भन्दा धेरै उम्मेदवार चाहिँ हामीले अरू दलकोलाई हाल्नु पऱ्यो जोसित हामीले गठबन्धन गऱ्यौँ हो। हाम्रो थोरै सिट भयो होइन। अनि हाम्रो त्यो बिचमा के हो त समानुपातिको जो मत आउनु पर्ने थियो नि त, समानुपातिको मतमा चाहिँ हाम्रो स्वाट्टै घट्यो। किन घट्यो त भन्दाखेरि चाहिँ हामी केन्द्रित चाहिँ तपाईँको आफ्नो उम्मेदवारमा भयौँ, प्रत्यक्ष निर्वाचितमा भयौँ हो, तर पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी पनि छ, समानुपातिक ऊ पनि छ भन्ने कुरा बिर्सियो हो।
बिर्सनुभयो,
त्यस कारणले गर्दाखेरि चाहिँ यो 32 सिट भन्ने जो छ नि, 32 छैन, म त तपाईँको चाहिँ न त 64 हुन्थ्यो कि एक्लै लड्या भए भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो मनमा लाग्ने एउटा पाटो भयो।
किनभने होइन, मनमा मात्रै होइन, म तपाईँलाई अलिकति मात्रै उदाहरण मलाई भन्न दिनुहोस्। जस्तो चाहिँ ठुला दलहरूलाई के हुन्छ भने नि, तपाईँको चाहिँ केही केही मतहरू भए उहाँहरूकै भाषा भन्यो भने थोरै थोरै मात्रै जो हारिरहेको हुन्छ नि, पराजित भएको हुन्छ नि, त्यसलाई थोरै थोरै सपोर्ट भयो भने उसले धेरै ठाउँमा जित्छ हो। अनि को बलियो भयो त त्यति बेला? अनि त्यो हुँदाखेरि के भने पहिलो र दोस्रो पार्टीहरू चाहिँ चुनावमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि तेस्रो पार्टीलाई फाइदा हुन्छ भन्ने कुरा पनि राजनीतिमा बुझ्नु पऱ्यो नि। पहिलोको दोस्रोको प्रतिस्पर्धा हुँदै गर्दाखेरि थर्डले चाहिँ राम्रोसित उछिन्न पनि सक्छ, त्यसको नेतृत्व पनि गर्न सक्छ। यो कुराको पनि हामीले हिसाब गर्नुपर्छ मात्रै भने हो। त्यसकारण फेरि मैले के भन्न खोजेको होइन भने हामीले चाहिँ 74मा गठबन्धन एमालेसित गऱ्यौँ हो, त्यो बेला मैले भन्नै पर्छ होइन, प्रत्यक्ष निर्वाचनमा जुन प्रकारको साथ सपोर्ट एमालेको भयो त्यो धन्यवादै दिनुपर्छ हामीले होइन। मतहरू चाहिँ जुन प्रकारले उहाँहरूले चाहिँ इमान्दारीपूर्वक धेरै ठाउँहरूमा सपोर्टै गर्नुभयो। त्यस कारण चाहिँ हिजोको गठबन्धन बेठिक थियो। हिजोको त्यो एमालेसितको समीकरण अथवा गठबन्धन के का निम्ति थियो भने चुनाव जितेर सरकार बनाउनेसँग मात्रै थिएन, नेकपा बनाउने एउटै पार्टी बनाउने उद्देश्यसँग केन्द्रित थियो। त्यस कारण त्यो ठिक थियो, फेरि मैले त्यसलाई बेठिक भन्न खोजेँ होइन, त्यो ठिक थियो। पछि फेरि के भयो त भन्दा काङ्ग्रेससितको हाम्रो समीकरण बन्यो, गठबन्धन बन्यो। किन बन्यो त भन्दा लोकतन्त्र नै तपाईँको संविधान नै धरापमा पर्ने जो खतरा पैदा भयो होइन, त्यो खतरा पैदा भइसकेपछि अहिलेको संविधान बनाउन लडेका शक्तिहरूको बिचमा मिल्नु चाहिँ त्यो नराम्रो कुरा होइन भनेर फेरि हामीले नेपाली काङ्ग्रेससित फेरि हामीले त्यो प्रकारको समीकरण गऱ्यौँ। त्यस कारण त्यो बेठिक थियो त म भन्दैन, त्यो पनि ठिक थियो हो, त्यो त्यतिखेरको आवश्यकता हो। त्यो त्यतिखेर नेपाली काङ्ग्रेसले पनि आवश्यकता महसुस गरेर समीकरण भएको हो। अनि पहिला पनि एमाले आवश्यकता महसुस गरेर समीकरण गरे हो, समीकरण गरेर हो अलिकति राजनीतिक स्थायित्व हुन्छ भनेर त्यो हामीले गरे हो।
10-15 वर्ष टिक्छौँ भनेर भोट पनि माग्या हो। पर्खनुहोस् न, 10-15 वर्ष टिक्छौँ भनेर
यो प्रकार हो, अलिकति होइन ए झन्डै झन्डै 2/3 नजिकको हामीले त्यति बेला नेकपाको सरकार बनायो।
गर्नुभयो। 18 महिनामा तिनचोटि विश्वास, चारचोटि विश्वासको मत, तिनवटा सरकार चेन्ज गर्नुपर्ने।
कसका कारणले ढल्यो, कसका कारणले पार्टी विभाजित भयो, त्यो समस्या अहिले गर्दाखेरि लामो हुन्छ हो।
त्यता नजाउँ, 79 पछिको कुरा गर्दैछु।
त्यसकारण चाहिँ अहिले 79 पछि पनि के हो त भन्दाखेरि चाहिँ हामीले अलिकति यो बिचमा जो चाहिँ यो सरकार चुनाव बनिसकेपछि सरकार बनाउने प्रक्रियामा चाहिँ यो तपाईँको परिवर्तन आन्दोलनको नेतृत्वकर्ता दल पहिलोपल्ट यसको कामलाई पनि गतिलाई पनि बुझ्न सक्ने एउटा नेता भएको हुनाले प्रचण्डकै नेतृत्वमा सरकार बनाउँ भने भए मेरो विचारमा त्यति बेला नेकपा एमालेसित समीकरण हुन्थेन होइन, जे होस् समीकरण हुन्थेन हो।
बालकोट गइन्थेन।
त्यति बेला के हो त भन्दा काङ्ग्रेसलाई पनि के भने सरकारभन्दा बाहिर बस्न नसक्ने, सत्तादेखि सरकार आफैलाई प्रधानमन्त्री चाहिने, त्यो कारणले त्यति बेला त्यो राम्रो समीकरण बन्न सकेन। पछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ एमालेसित सरकार बनिरहँदाखेरि हो, अहिले हामी के भन्छौँ त भन्दा म तपाईँ भन्दैछु।
पर्खनुहोस् न, कङ्ग्रेससँग सरकार बनाउनु भयो।
त्यसपछि हाम्रो चाहिँ अहिलेको राज्य व्यवस्था भनेको एउटा शक्ति पृथकीकरणको सिद्धान्तसहित अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ एउटा केन्द्रित भयो भने फेरि पनि हामीले पहिलाको चाहिँ जो संसद विघटन गरेदेखि लिएर जो प्रक्रियाहरू भोग्नु पर्यो होइन, त्यो प्रक्रियामा हामी पुग्छौँ कि भनेर तपाईँको चाहिँ सचेततापूर्वक हो अहिलेको राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर राज्यका निकायहरूमा बाँडफाँड गर्ने कुरामा त्यो सत्तामा बसे पनि बाहिर बसे पनि प्रतिपक्षी दललाई पनि ल्याएर हो, त्यति बेला कहिले काङ्ग्रेस प्रतिपक्षी कहिले एमाले प्रतिपक्षी दल हुँदा पनि माओवादीले के गरेन भने म मात्रै सरकार हो र मैले मात्रै चलाउनुपर्छ भनेन।
हिजो काङ्ग्रेससित समीकरण बनेर अगाडि सरकार बनाउँदै गर्दाखेरि संसदका महत्त्वपूर्ण समितिहरू कसलाई राप्रपासम्मलाई दियो, एमालेको कुरै छोडिदिनुहोस्। यो के हो सरकार सत्ता भन्ने कुरा? माओवादी मात्रै शक्ति सन्तुलनको ढङ्गले यी शक्तिहरूलाई पनि लिएर जानुपर्छ है।
शक्ति सन्तुलन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, ओके ओके।
सबै कसका कारणले मिलायो? त्यस कारण चाहिँ तपाईँ यहाँ यो काङ्ग्रेससित मात्रै या एमालेसित मात्रै होइन, माओवादीले त दुइटैलाई सन्तुलन गरेर मिलाएर पनि लिएर जान खोजेको छ भन्ने कुरा त भुल्नु भएन नि।
तर यहाँनिर तपाईँले भने जस्तै तपाईँहरू संसदीय अभ्यासमा आउने होइन, तपाईँहरूको अर्कै खालको अभ्यास थियो होइन? तपाईँहरू जब संसदीय भाषमा आउनुभयो, तपाईँहरूले एउटा भाष्य सिर्जना गर्नुभयो। कुनै बेला प्रचण्ड पद थियो, प्रचण्डलाई यस्तो त्यो क्रमभङ्गता, चञ्चलता, अस्थिरता जुन भाष्यहरू अहिले निस्किन्छ भनेको अहिले पछिल्लो समयमा प्रतिपक्षमा गइसकेपछि, हुन त पहिला पनि रिजर्भेसन तपाईँहरूले राखेको हो, तर यो विषयलाई तपाईँहरूले उठाइराख्नु भएको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पर्खनुहोस् है, एमाले भनेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
हो,
हेर्नुहोस् है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँहरूले जुन विषय उठाइराख्नु भएको छ, यो 64 पछिको 72को संविधान पछिको जुन चञ्चलता, अधैर्यता, अस्थिरता, राजनीतिक स्थायित्व नभएको अवस्था छ भनेको चाहिँ यो कार्यकारी प्रत्यक्ष भयो भने 5 वर्ष चल्छ भनेर जसरी तपाईँहरूले अहिले बोलिराख्नु भएको छ नि, यो व्यवस्थामा यो संसदीय व्यवस्था ठिक छैन, अब प्रत्यक्ष जानुपर्छ भनेर तपाईँहरूले यही क्रिएट गर्नलाई गरेको यो अहिलेसम्मको यो 16-17 वर्षको अवधि यसैको लागि हो।
म तपाईँलाई यहाँ प्रश्न पार्न चाहन्छु। शासकीय स्वरूपमा यो संविधान बनाउँदा पनि माओवादीले रिजर्भेसन राखेको थियो हो, म हो।
त्यो त मैले भनिसकेँ।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा माओवादी पार्टीले त्यति बेला बुझेर नै देशमा एउटा प्रकारको राजनीतिक स्थायित्व कायम कसरी हुन्छ त भन्दा कम्तीमा पनि एउटा व्यक्ति निर्वाचित भइसकेपछि उसले
त्यही रिजर्भेसन राख्ने डाक्टर बाबुराम भट्टराईलाई, अहिले बाबुराम भट्टराई माओवादीमा हुनुहुन्न, उहाँले नै उठाएको विषय तपाईँहरू उठाएर हिँड्नु भएको छ।
म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, माओवादी बाबुराम भट्टराईले उठाएको होइन कि माओवादीको नेता बाबुराम भट्टराई भएर उठाउनु भएको। उहाँले उहाँ जति बेलासम्म माओवादी हुनुहुन्थ्यो उहाँलाई त्यो कुरा चाहिएको छ, उहाँ माओवादी भएर उठाएको हो।
त्यो बेला रियलाइज भएन, तपाईँहरू शासकीय स्वरूपमा चाहिँ चुप्प लाएर बस्नुभयो।
त्यो बेला हाम्रो नेता हो उहाँ। नै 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 होइन, बसिएन, रिजर्भेसन राख्यो नि त त्यहाँ। त्यसकारण चाहिँ त्यो बेला उहाँ हाम्रो नेता हो, त्यसकारण उहाँले हाम्रै कुरा बोल्नुभयो हो। अब अहिलेको कुरा, अहिले पनि म तपाईँलाई भन्छु, तपाईँले अहिले सुरुमा एउटा प्रश्न सोध्नुभएको थियो कमजोर प्रतिपक्षी भनेर हो। अहिले त सबैले के सोच्छ भने माओवादी त कमजोर हुँदै गयो, ओह्रालो लाग्दै गयो भनेको छ नि। अब उकालो लागेका दलहरूलाई म चुनौती दिन चाहन्छु, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ न त, आँट गऱ्यो भने त अब चुनाव लड्नलाई माओवादी त कमजोर छ, हारि नै हाल्छ, उहाँहरूकै त हुन्छ राष्ट्रपति, के बिग्रियो त होइन? यदि त्यो हो भने उहाँहरूले भनेको कुरा हो, कुरा यही छ। कुरा के छ त भन्दाखेरि चाहिँ मुलुकलाई सधैँभरि अस्थिरतातिर धकेलेर हो, त्यो अस्थिरताको फाइदाबाट सधैँभरि सत्ता लिप्सामा जाने र देशलाई खोक्रो बनाउने भन्ने उद्देश्य उहाँहरूसित छैन। कसरी राजनीतिक स्थायित्व कायम गर्न सकिन्छ त भन्ने कुरामा हामीले के भनेको छ त भन्दा एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने कम्ती पनि उसले 5 वर्ष त सरकार चलाउँछ, किनभने ऊ त राष्ट्रपतिको निम्ति निर्वाचित भयो, उसले आफ्नो दृष्टिकोण, भिजन, उसले सके जतिको होइन मेरो कार्यकालमा राम्रो गर्नुपर्छ उसले गर्छ हो। एक अर्को चाहिँ हामीले अर्को पनि तपाईँले भने यो लोकतन्त्रको कुरा तपाईँले गर्नुभएको थियो, हामी के चाहन्थ्यौँ हाम्रो कुरा अलग हो। हामी अहिले पनि समाजवाद चाहन्छौँ, त्यो पनि वैज्ञानिक समाजवाद। अब त्यो दिशामा जानुपर्छ, मैले अघि नै भन्न खोजेको थिएँ। समाजवाद, वैज्ञानिक समाजवादका निम्ति गएर मात्रै अब हामीले यो देशको नेतृत्व गर्न सक्छौँ, नत्र भने हामी पनि असफल दल हो, हामी पनि असफल।
एउटा मौलिक जनताका मौलिक हक पुरा गर्न नसक्ने दलहरूले समाजवाद वैज्ञानिक सोच्ने।
त्यो पनि यदि त्यो गरेन भने अब हाम्रो देश असफल हुन्छ र हामी पनि असफल राजनीतिक दल हुन्छौँ। त्यहाँ हामीले लानुपर्छ, म तपाईँलाई केन्द्रित गरेर भन्न चाहन्छु। अर्को कुरा के त भन्दा शासकीय स्वरूपमा पनि जो छ नि, यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ हो। अब तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने हामी गणतन्त्रात्मक मुलुक हुन्छौँ, जो पुँजीवादीहरूले नै अभ्यास गरेका छन् हो। हामी लोकतान्त्रिक मुलुक जो भनिरहेका छौँ नि, लोकतन्त्रका केही सुन्दर पक्षहरू पनि छन्, तर यो लोकतन्त्रले जुन प्रकारले राजनीतिक दलहरूलाई बाँधेर हो एउटा प्रकारको चाहिँ राष्ट्रिय सङ्कल्पसहित जुन ढङ्गले अगाडि जानु पर्थ्यो नि, त्यो त अलि हुन सकेको छैन। भनिसकेपछि के हो त भन्दा अब हामी एउटा प्रकारको गणतन्त्रात्मक राज्य व्यवस्था जसको चाहिँ हामीले भनेको जस्तो, तपाईँले भनेको जस्तो हिजो हाम्रा चाहिँ अग्रजहरू होइन, जहाँ चाहिँ रुसमा अथवा चिनमा होइन, सर्वहारा वर्गको नेतृत्वमा जो कम्युनिस्ट पार्टी बन्यो र सर्वहारा वर्गको अधिनायकत्वमा सरकार बन्यो, अहिले हामीले त्यो भनेको छैनौँ। हामीले कहिले यो भनेनौँ भन्दा हाम्रो पार्टीको दोस्रो महाधिवेशन जति बेला हामी युद्धमै थियौँ, 57 सालको हाम्रो दोस्रो महाधिवेशनबाट नै त्यति बेला राष्ट्रिय सम्मेलनबाट नै हाम्रो पार्टीले के भन्यो त भन्दा नेपालको आफ्नो प्रकारको मौलिकताको 21औँ शताब्दीको जनवाद भनेर हामीले त्यसलाई छुट्टै ढङ्गले परिभाषित गरेका छौँ। र अहिले पनि हामीले भनेका छौँ, हामीले वैज्ञानिक समाजवाद भनेको त्यो वैज्ञानिक समाजवाद भनेको के हो त भन्दा हाम्रो कम्युनिस्टको अधिनायकत्वको समाजवाद होइन। हामीले नेपालको मौलिकताको सबै राजनीतिक पार्टीहरू हटाउने, तर राज्य चाहिँ के हो भने समानतामा आधारित, न्यायमा आधारित हो। कम्तीमा पनि राष्ट्रिय स्तरका चाहिँ तपाईँले भनेको उद्योग कल कारखाना सबै एउटा प्रकारले देशले चाहिँ सरकारले नेतृत्व गर्न राष्ट्रको होस्, त्यो प्रकारको एउटा प्रकारको समाजवाद, जो समाजवाद हामीले चाहिँ हाम्रो चाहिँ हिजो माओवादी पार्टीले अथवा नेतृत्वले गरेको जस्तो त्यो अभ्यास होइन कि हामी फरक ढङ्गले नै नेतृत्व गरेर जान्छौँ भनेर भनिराखेका छौँ। त्यस कारण हामी हिजोको ठाउँमा पनि छैनौँ र हामी फेरि समाजवाद भनेर पुरै लोकतन्त्र र फेरि अझ पश्चिमगमन दिशातिर फर्कने पक्षमा पनि छैनौँ। त्यस कारण हामीले भनेको त्यसलाई हामीले के भन्छ वैज्ञानिक समाजवाद, तर नेपालको सापेक्षतामा त्यो समाजवादको जानको निम्ति हामीले के गर्नुपर्छ, शासकीय स्वरूपमा पनि परिवर्तन गर्नु पर्यो, अर्थतन्त्र जुन प्रकारले चलिराखेको छ त्यसलाई पनि हामीले परिवर्तन गर्नु पर्यो र अनि मात्रै हामीले के गर्न सक्छौँ त भन्दा पहिलो कुरो एउटा सङ्कल्प गरिसकेपछि पर हाम्रो जो अब आयातितबाट हामी जो चलिरहेका छौँ त्यसलाई तपाईँको आत्मनिर्भर कसरी हामी बनाउन सक्छौँ भन्ने दिशामा अगाडि बढेर मात्रै अनि हामीले यहीँ रोजगारी सिर्जना गर्न सक्छौँ, हामीलाई बन्द भएका उद्योग कल कारखानाहरू खोल्न सक्छौँ हो। हामीले फेरि नेपाललाई हाम्रा जे स्रोत र साधनहरू छन् हो हामीले प्रचुर मात्रामा उपयोग गर्दाखेरि धेरै कुरा त हामीले चाहिँ विद्युतबाट नै तपाईँको चाहिँ भारत र बङ्गलादेशसम्म पुऱ्याएर पनि हामीले अब हाम्रो चाहिँ अब आय स्रोतलाई हामी बढाउन सक्छौँ भनिसकेपछि यो दिशामा जानु पर्यो।
खैर ठिक छ,
खालि सरकार बनाउने हो अनि त्यसपछि चुपचाप बस्ने, सरकार बनाउने, चुनाव लड्ने, यो प्रक्रियाबाट मात्रै हुँदैन भन्न खोज्छ। त्यस कारण माओवादीले यहाँ पनि क्रमभङ्ग चाहन्छ भन्ने कुरा चाहिँ भुल्नु भएन। माओवादी पुरानै ठाउँमा छ, पुरानै तरिकाले, तर के हुन्छ त माओवादी पार्टीले फेरि सरकार पनि छोड्दैन, सत्ता पनि छोड्दैन हो। र माओवादी पार्टीले फेरि जनताको जो प्रकारको अहिलेको अवस्था हो यसलाई सुधार गर्नको निम्ति यो तरिकाले हुँदैन। अब समाजवादी आन्दोलन भनेका छौँ हामीले, त्यसलाई क्रान्ति भनेका छौँ। क्रान्ति, त्यो क्रान्ति भनेको परिवर्तन हो, हिजोको जस्तो सशस्त्र विद्रोह होइन। त्यो प्रकारको एउटा प्रकारले अब त्यो सङ्कल्प गरेर हामी अगाडि नबढेसम्म हामीले देशको नेतृत्व गर्न सक्दैनौँ। त्यसकारण हामीले के भनेका छौँ भने त्यसकारण हामी नयाँ, हामीले किन नयाँ भने काङ्ग्रेस एमाले अहिलेका अरू नयाँ शक्तिहरू भिजन दृष्टिकोण भएन के, सरकार बनाउने मात्रै कुरा भयो।
ठिक छ, खैर ठिक छ, ओके।
यहाँ त कुरा के हो भने देशको नेतृत्व कसरी गर्ने हो भन्ने चाहियो नि त।
भिजनको कुरा पख्न, ओके ठिक छ। तपाईँहरूले भन्नुभयो सरकारबाट बाहिरिँदै गर्दा यो सरकार त बिचौलियाले बनाएको हो, बिचौलियाको संरक्षण पर्खनुहोस् न, सुशासन कायम गर्न होइन, सुशासनमा अगाडि बढेको सरकारलाई मिथ्या गरेर आफ्ना मान्छे जोगाउनको लागि भनेर तपाईँहरूले आरोप लगाउनु भयो।
अहिले पुष्टि भइरहेछ।
अहिले प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ, तपाईँको अध्यक्षले प्याट्ट एउटा मिडियामा कुरा गर्नुभयो, भनेको चाइना जानु भनेको चाहिँ दक्षिणले सपोर्ट गरेका छैन भनेर उहाँ बोलिराख्नु भएको छ।
हजुर,
एमाले त विज्ञप्ति नै निकाल्यो क्या होइन, विदेश विभाग प्रमुखले त अङ्ग्रेजीमा उनी कस्तोसम्म निचो बोल्न सक्या होला यो माओवादी नेतृत्व भनेर बोलिराखेको छ। यसलाई कसरी बुझौँ, के हो खास वास्तविकता यो सरकारप्रति?
अब यो कूटनीतिक मामिलामा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले जहिले पनि आफ्नो चाहिँ एउटा सन्तुलनमा रहेर हामीले काम गर्नुपर्ने, बोल्नुपर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ।
सर्टकट बताउनुहोस् ल।
मलाई लाग्छ यो सरकार बनेदेखि नै यो सरकार चाहिँ विदेशसित जुन प्रकारको हाम्रा चाहिँ छिमेकी मित्र राष्ट्रहरूसित जुन प्रकारको सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्ने थियो त्यो सम्बन्ध कायम गर्नमा यो सरकार सफल भएन भन्ने एउटा निष्कर्ष हो। जसका निम्ति परराष्ट्र मन्त्री इन्डिया जानुभएको थियो हो, प्रधानमन्त्रीको भ्रमणको सायद उहाँले कुराकानी गर्नुभएको थियो, तर पनि उहाँले आफ्नो सन्तुलन कायम गर्न सक्नु भएन। त्यो किन सक्नु भएन त्यो उहाँले दिने जवाफ हो, हामीले दिने जवाफ होइन। मेरो विचारमा चीनमा पनि धेरै चाहिँ तालमेल मिलाएर मात्रै उहाँको भ्रमण भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्ने मुलुक हो। हाम्रा दुई ठुला छिमेकी देशहरू हाम्रा सिमानामा छन्, त्यस कारण चाहिँ उहाँहरूसित सन्तुलित व्यवहार गरेर अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीको अध्यक्षले कुन हिसाबले भन्नुभयो, के भन्नुभयो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ खास गरी चाहिँ सरकार जुन ढङ्गले अगाडि बढाएको थियो अनि पहिलोचोटि तपाईँको परराष्ट्र मन्त्री बनाएर जुन प्रकारको वातावरण बनाउन खोजिरहेको थियो हो, त्यो नभइसकेपछि फेरि तपाईँको आफ्नै पहलबाट, म त भन्छु हो, नेपालकै पहलबाट हामी चाहिँ बाध्यता साथ चाहिँ होइन अब बोलाइदेऊ न भन्ने हिसाबले चाहिँ नजानु परे हो कि त्यो हर्षोल्लासका साथ त स्वागत गरेको जस्तो देखिन्न। त्यसै त्यो हिसाबले के हो त यो एउटा चाहिँ होइन अब अर्को देशलाई देखाउनको निम्ति एउटा
तर यहाँ त बुद्धिजीवीहरू पर्खनुहोस्, यो पार्टीगत छन् अथवा के छन् मलाई थाहा छैन। उहाँहरू भन्नुहुन्छ कि दक्षिणी लाइनमा प्रचण्ड गयो, यो कम्युनिस्ट होइन, रियल कम्युनिस्ट होइन भनेर भन्न थाले त यो बोलिसकेपछि।
होइन होइन, कम्युनिस्ट हो या होइन भन्ने उसको सिद्धान्तबाट, व्यवहारबाट र विचारबाट पुष्टि हुने कुरा हो। कम्युनिस्ट हो कि होइन भन्ने कुरा बुद्धिजीवीले भनेर हुने कुरा होइन हो। हिजो पनि त माओवादीले कहाँ यो गर्न सक्दो र भन्ने कुरा थियो, विश्वास गर्दैन थिए। त्यस कारण चाहिँ गर्दाखेरि उहाँहरूले के भन्नुभयो त्यो छोडिदिनुहोस्। तर चाहिँ हाम्रो पार्टीको कुरा अथवा हाम्रो कुरा के हो भने नि, हामी कम्युनिस्ट हौँ, तर कम्युनिस्ट हौँ भन्दैमा हामीले छिमेकी मुलुकहरूसित गर्ने आफ्नो चाहिँ देशको चाहिँ जो प्रकारको अवस्था छ नि त्यो अवस्थालाई सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा देशका प्रमुख लिडरहरूले त्यो प्रकारको भूमिका खेल्दाखेरि चाहिँ त्यो ढल्केको भन्ने अर्थ चाहिँ लगाउनु हुँदैन।
भनेको तपाईँहरूको बुझाइमा अहिले सन्तुलित सम्बन्ध छैन नेपालको?
मलाई त यो सरकारले कायम गर्न सक्छ जस्तो लाग्दैन।
ओके, ठिक छ। अब अर्को पाटो,
हजुर,
तपाईँहरू प्रतिपक्ष जनताका कुराहरू बोलिराख्नु भएको छ। हुन त प्रतिपक्ष भएपछि अलिअलि जनता सम्झिन थाल्यो माओवादी केन्द्रले भन्न, पर्खनुहोस् न, भन्न थालेका छन्।
होइन, मैले अघि हजुर
उपनिर्वाचन हिजो उम्मेदवारहरू तय गर्नुभयो।
हो।
अब विरासत जोगाउने पनि एउटा चुनौती होला। कुन कुन ठाउँमा कति ठाउँमा तपाईँहरूको अहिले स्थानीय तहमा तपाईँहरूका उम्मेदवारहरू के के घटना गयो, दुर्घटना भयो, त्यहाँ भएको अवस्था छ। कति स्थान छ माओवादीको 44 मध्ये?
अब यस्तो छ, तपाईँको चाहिँ यो माओवादीको ठ्याक्कै पहिलाको निर्वाचित भएको स्थान सोध्नुभयो तपाईँले, ठ्याक्कै त्यसको आँकडा त मैले बोकेर आएको छैन, यति जितेको थियो अब अहिले यति ठाउँमा चुनाव हुँदैछ भन्ने मैले आँकडा
होइन, यति भन्ने भएन। अहिले जुन 44 मध्ये कतिवटा पालिका र वडामा तपाईँहरूका उम्मेदवार विजयी थिए र त्यहाँ तपाईँहरूले आफ्नो विरासत कसरी जोगाउँदै हुनुहुन्छ?
हजुर हजुर। अब के छ भने पहिलाको स्थानीय तहको चुनावमा पनि हाम्रो चाहिँ के थियो भने कतिपय ठाउँमा पालिका र वडासम्मको पनि हाम्रो चाहिँ समीकरण थियो हो, गठबन्धन थियो। त्यो गर्दा प्रमुख एउटा ल्याएको थियो, उपप्रमुख अर्का ल्याएको थियो हो, वडा अध्यक्ष पनि त्यही अनुसार विभाजित थियो हो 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 हो।
सिधै भन्नुहोस् न, प्रमुख हामीले ल्याएको थियौँ भने उपप्रमुख कङ्ग्रेसले लिएको थियो भन्नुहोस् न।
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले आउँदाखेरि के छ त भन्दाखेरि चाहिँ अब माओवादी केन्द्रले सबै ठाउँमा 44 ठाउँमा उम्मेदवारी दर्ता गरेको छ र सबै ठाउँमा चुनाव लड्छ। पहिलो कुरो मैले तपाईँलाई त्यो भने। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ माओवादी केन्द्रले कति ठाउँ जित्छ या हिजोको विरासत कायम गर्छ कि गर्दैन भन्ने कुरा जो छ नि तपाईँको प्रश्न, त्यो प्रश्नमा म के भन्छु भने हिजोको विरासत माओवादी केन्द्रले कायम गर्छ, त्यो कायम गर्न सक्छ। तर कुरा के पनि छ त्यो सँगसँगै भने तपाईँले हिजो रुकुमको समाचार सुन्नुभयो होला हो, रमाइलो पछि त के भने रुकुमको देशका प्रमुख पार्टी हौँ भन्नेहरू नै उहाँहरू मिलेर आउनुभयो रुकुममा, माओवादी केन्द्रसित डराएर काङ्ग्रेस र एमाले गठबन्धन गरेर तपाईँको चाहिँ एउटा एमालेको उम्मेदवार उठाउने चुनाव रुख चिन्हबाट उहाँहरू चुनाव लड्नुभयो होइन।
एमालेको उम्मेदवार उठाउनु भएको छ।
त्यस कारण चाहिँ अब गठबन्धन र यो डर चाहिँ कहाँ रहेछ त, यो कुरा त अब नेपाली जनताले बुझ्नु पर्यो नि।
तर एउटा कुरा
त्यसकारण माओवादीलाई सिद्धाउनको निम्ति, माओवादीलाई साइजमा राख्नको निम्ति, माओवादीलाई तह लाउनको निम्ति उहाँहरूले गरेको गठबन्धनलाई चाहिँ के भन्नुहुन्छ त? माओवादीले त गठबन्धन गरेर 32 सिट जोगायो भन्नुहुन्छ तपाईँहरू, अब उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ त अहिले? त्यसकारण यो कुरा के छ त भन्दाखेरि चाहिँ माओवादी केन्द्र अब हिजोको ढङ्गले होइन, यो 64को दिशामा उन्मुख छ भन्ने उहाँहरूलाई डर छ। मेरो विचारमा अब आउने 84को चुनावमा पनि काङ्ग्रेस एमालेको समीकरण हुन्छ। उहाँहरूले त पार्टीगत गरेर अगाडि बढे नै हुन्छ भन्छु म त। उहाँहरू किनभने उहाँहरूको अब धेरै सोच दृष्टिकोण विचार मिल्छ, मिलिसकेपछि त उहाँहरू मिलेर लड्यो भने त अब प्रतिपक्ष त हामी यहाँसित लड्यो भने त अब
होइन, प्रतिपक्ष त हो। 79मा चाहिँ कङ्ग्रेसलाई भोट हाल भनेको माओवादीले अब कङ्ग्रेसलाई भोट नहाल भन्नुपर्ने, कुनै बेला एमालेलाई भोट हाल हामी नेकपा हुँदैछौँ भनेको माओवादीले अब फेरि हामीलाई भोट हाल एमालेलाई नहाल भन्नुपर्ने, कस्तो हेर्नुहोस् त।
हजुर त्यो त सुन्नु न, नेपाली काङ्ग्रेसले नि भन्यो नि त। नेपाली काङ्ग्रेसले के भन्यो भन्दाखेरि चाहिँ रुख चिन्हमा भोट हालिराखेका जनताहरूलाई अब चाहिँ हँसिया हथौडा भोट हाल भनेको नेपाली काङ्ग्रेसले। नेकपा एमाले के भन्यो, सूर्य चिन्हमा भोट हालिराखेका कार्यकर्ताहरूलाई हँसिया हथौडा भोट हाल भन्यो।
भनेपछि पर्खनुहोस्।
त्यस कारण माओवादी केन्द्रले मात्रै भन्यो त यहाँ। अब के रहेछ भन्दा समीकरण गठबन्धन कसलाई चाहिएको छ त भन्दा अबको चुनावमा चाहिँ समीकरण र गठबन्धन कसैलाई चाहिएको छ भने त्यो काङ्ग्रेस एमाले चाहिएको छ।
अब यहाँ एउटा मैले अर्को ठिक छ, तपाईँहरूले भन्नुभएको छ यति कमजोर।
किनभने उहाँहरू यति कमजोर भइसक्नुभयो कि हजुर हो
अहिले तीन दल छन्, कङ्ग्रेस, एमाले, माओवादी।
हजुर
ओके, तपाईँहरू एकले अर्कालाई आरोप जति आरोप गरे पनि मिल्न पर्नेमा साँठगाँठ गरिराख्नु भएको छ, त्यो एउटा पाटो भयो।
राष्ट्रिय इस्युहरूमा मिल्नु पनि पर्छ।
होइन, त्यो राष्ट्रिय इस्युको मैले निर्वाचनको कुरा गरिराखेको छु।
हजुर हजुर
अब एकले अर्कालाई भोट देऊ भनेर हिँड्या हो, अहिले तपाईँहरू तितर बितर हुनुहुन्छ, दुईटा मात्रै अहिले सँगै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई विश्वास गर्ने ठाउँ छैन।
हो हजुर।
अब पालो त नयाँ अनुहारको हो, नयाँ दलको हो, स्वतन्त्रको हो भन्छन् नि त।
चुनौती कतिको छ?
अब चुनौतीको सामना गरेर अगाडि बढ्ने शक्ति नै राजनीतिक शक्ति हो। म भन्छु चुनौतीहरू हुनुपर्दछ, तर मलाई लाग्छ नयाँ भन्नेहरूसित भन्दा पनि पुरानाहरूसित बढी चुनौती छ। नयाँ चाहिँ के छ त भन्दा उसले नयाँ नै चाहन्छ, नयाँ आएको राम्रो हो भन्छु म, नराम्रो होइन। पुरानो के छ भन्दा पुरानै चाहँदो रहेछ भन्ने कुरा इतिहासका घटनाक्रमहरूले पुष्टि गर्यो। तर म अहिले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ नयाँ भन्ने शक्तिहरूले अथवा राजनीतिक पार्टीहरूले पनि आलोचनादेखि आलोचना, विरोधदेखि विरोध र प्रतिपक्षीयको भूमिका अथवा विरोधका निम्ति विरोध गरेर पार्टी बन्दैन। फेरि पार्टी हुन त के चाहियो? विचार चाहियो, सिद्धान्त चाहियो, सङ्गठन चाहियो।
त्यसो भए मलाई ठ्याक्कै बताइदिनुहोस्, मलाई ठ्याक्कै अब अन्तिम
हो, म अहिले भन्छु, अहिले आएका नयाँ राजनीतिक शक्तिहरूसित पनि स्पष्ट राजनीतिक दृष्टिकोण चाहिँ हामीले देखाएको छैनौँ, त्यसकारण आउँदैन।
अब त्यसो भए रासोपासँग तपाईँहरूको सहकार्य छ कि छैन अहिले स्थानीय तहको निर्वाचनमा, उपनिर्वाचनमा?
हामीले के भनेको छ, हाम्रो दलले, हाम्रो पार्टीले के भनेको छ भन्दा अहिलेको सत्ता घटक दलहरूभन्दा बाहेक अरू दलसँग हाम्रो सहकार्य हुन्छ।
किर्तिपुरको कुरा पनि आइराखेको छ।
होइन, किर्तिपुरमा त माओवादी केन्द्रले अब यस्तो उम्मेदवार बनाएको छ कि होइन, अब त्यहाँको किर्तिपुरको वास्तविक समस्या बुझ्ने र तपाईँको जनताको नेतृत्व गर्न सक्ने होइन एउटा प्रकारको प्राडा नै तपाईँको चाहिँ त्यहाँ उम्मेदवार हुनुहुन्छ। अब त्यसकारण चाहिँ गर्दाखेरि चाहिँ उहाँले चुनाव जित्ने स्थिति छ र त्यसमा अरू जनताहरूको सपोर्ट हुने कुरामा त्यसमा अरू दलहरूको समर्थन भयो भने त्यसलाई अन्यथा मान्नु परेन। उम्मेदवारमा पनि भर पर्छ नि धेरै कुरा।
भनेको रहे भएको विरासतलाई जोगाएर एक्स्ट्रा पनि आउँछ भन्ने हो तपाईँहरूलाई अहिले आकलन?
हामीलाई त्यो अहिले आशा छ त्यो, किनभने अहिले जनताले बिस्तारै बिस्तारै तपाईँको चाहिँ जनताले के गर्दैन, बिस्तारै तपाईँको ओहो यो चाहिँ मुलुकमा फेरि माओवादी पार्टीको आवश्यकता छ भन्ने महसुस गरिरहेको छ।
आशा छ। 44 मध्ये कति कति?
त्यसकारण चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि चाहिँ हामीले विरासत जोगाइकन हामी केही सिट अरू हात पार्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र बागमती प्रदेशका प्रमुख सचेतक, केन्द्रीय सदस्य नेता रत्‍नप्रसाद ढकाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।